कुखुरा पालनका लागि खोरको व्यवस्थापन। फराकिलो ठाउँमा पूर्व पश्चिम लामो हुने गरी उत्तर दक्षिण मोहडा हुने गरी ब्रोइलरको लागि 1 वर्गफिट, लेयर्स लोकल न्यू हेम्पसायर अस्ट्रालोर्पको लागि 1.5 वर्गफिट र गिरिराजको लागि 2 वर्गफिट क्षेत्रफल पुग्ने गरी खोर बनाउनुपर्छ। एक खोरदेखि अर्को खोर 10 मिटरको फरकमा र बस्तीदेखि कम्तीमा 200 मिटर पर बनाउनुपर्छ। खोर बढीमा 30 फिट चौडा र आवश्यकता अनुसार लम्बाई बनाउने, जमिनबाट ठाउँ हेरी 1.5 देखि 2 फिट गाह्रो लगाउने र माथि बलियो जाली लगाउनुपर्छ। खोर छेउमा 7 फिट अग्लो हुनुपर्छ भने छानो गर्मीमा गर्मी नहुने गरी अनि जाडोमा चिसो नहुने गरी बनाउने, सोही अनुसार तापक्रम र हावाको व्यवस्था मिलाउनुपर्छ। लेयर्स, लोकल, ब्रोइलर र उन्नत कुखुरा एकै व्यक्तिले पाल्ने हो भने फरक फरक कम्पाउन्डमा पाल्नुपर्छ। खोरलाई राम्रोसँग चुना, फिनेल, आगोको ज्वालाले निर्मलीकरण गरेमा 4 इन्च भुस बिछ्याउनुपर्छ। भुस चिसो भयो भने गन्ध आयो भने तत्काल फेर्नुपर्छ। चल्ला हुर्काउने। चल्ला हुर्काउनको लागि एक दिने चल्ला ल्याउने बित्तिकै ग्लुकोज पानी खुवाएर 35 सेल्सियस तापक्रम भएको ब्रुडर कोठामा राख्ने र सो कोठाको तापक्रम प्रत्येक हप्ता 2.5 सेल्सियसका दरले घटाउँदै लाने र अन्त्यमा 21 सेल्सियस कायम गर्नुपर्छ। यसरी चल्ला हुर्काउँदा गर्मीमा 4 हप्ता र जाडोमा 6 हप्तासम्म ब्रुडरमा राख्नुपर्छ र त्यसपछि लेयर्स ब्रोइलरलाई सघन प्रणाली तथा उन्नत र लोकल कुखुरालाई अर्धसघन प्रणालीमा पाल्नुपर्छ। कुखुरा पाल्नको लागि दाना र पानीको व्यवस्थापन यसरी गर्नुपर्छ। कुखुरालाई 3 मिटर भन्दा बढी हिँड्न नपर्ने गरी दाना पानीको व्यवस्थापन गर्नुपर्छ। सोको लागि प्रति 100 कुखुरा 2वटा पानीको भाँडा र 3वटा दानाको भाँडा राख्नुपर्छ। लेयर्स, उन्नत र लोकलको लागि 8 हप्तासम्म स्टार्टर र 9 देखि 18 हप्तासम्म ग्रोअर र 19 हप्तापछि फिनिसर दाना दिनुपर्छ भने ब्रोइलरको लागि 7 दिनसम्म स्टार्टर र 8 देखि 28 दिनसम्म ग्रोअर र 29 दिनबाट फिनिसर दाना दिनुपर्छ। यसको अलावा उन्नत र लोकल कुखुरा पाल्ने हो भने चराउने तथा कम्फ्रे, लुसन, बर्सिम तथा जै जस्ता घाँस खुवाउँदा दानाको लागतमा 25 देखि 40% सम्म कम गर्न सकिन्छ।